आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, अयोध्याको श्रीराम जन्मभूमि मन्दिर सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक मोर्चाहरूमा आज देशको प्रतीक बनेको छ। रक्षा मन्त्री राजनाथ सिंहले एमएसएमईहरू देशको रक्षा निर्माण क्षेत्रमा महत्वपूर्ण स्तम्भको रूपमा उदित भइरहेको बताउनु भएको छ। केन्द्रीय मन्त्रीमण्डलले वर्ष 2026-27 देखि 2030-31 का लागि 2585 करोड़ रूपियाँको लघु जलविद्युत विकास योजनालाई मंजूरी दिएको छ। भारतीय जनता पार्टीले असम विधानसभा चुनावका लागि आफ्नो 88 उम्मेद्वारहरू अनि केरलका लागि 39 उम्मेद्वारहरूको सूची जारी गरेको छ। पश्चिम एसियामा जारी संघर्षले प्रभावित भारतीय निर्यातकहरूलाई सहयोग गर्न सरकारले निर्यात प्रवर्धनका लागि लचिलोपन र लजिस्टिक हस्तक्षेप योजना शुरू गरेको छ। वरिष्ठ राजनयिक विक्रम दुरईस्वामीलाई चीनमा भारतको नयाँ राजदूत नियुक्त गरिएको छ। र आज गोल्ड कोस्टमा खेलिएको महिला एसियाली कप प्ले इन म्याचमा उज्बेकिस्तानलाई 2-0 गोलले पराजित गर्दै फिलिपिन्स फिफा महिला विश्वकप 2027 को लागि छनौट भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, आज देश सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक मोर्चाहरूमा पुनर्जागरणको दौरबाट गुज्रिरहेको छ। अयोध्याको श्रीराम जन्मभूमि मन्दिर यसको प्रतीक बनेको छ। उहाँले अयोध्यामा आयोजित एक सभालाई सम्बोधित गर्दै यो कुरा भन्नुभयो। राष्ट्रपति उत्तर प्रदेशको 3 दिने भ्रमणमा हुनुहुन्छ। उहाँले भन्नुभयो,
हम सभी एक समावेशी समाज और विकसित राष्ट्र के निर्माण के दिशा में आगे बढ़ रहे हैं। प्रभु श्री राम के आशीर्वाद से बस 2047 या शायद उससे पहले हम उन लक्ष्यों का प्राप्त कर सकेंगे। 21वीं सदी में हमारे समावेशी समाज और विकसित राष्ट्र की परिकल्पना राम राज्य के वर्णन में प्राप्त होती है।
श्रीमती मुर्मुले राम जन्मभूमि मन्दिरमा दर्शन, पूजन र आरती पनि गर्नुभयो। उहाँले त्यहाँ श्रीराम यन्त्र स्थापना समारोहमा भाग लिनुभयो। वैदिक मन्त्रहरूबीच आज मन्दिरको दोस्रो तल्लामा श्रीराम यन्त्रको स्थापना गरियो। यस अवसरमा मुख्यमन्त्री योगी आदित्यनाथले आजको भारत नयाँ भारत मात्र नभएर परिवर्तनशील भारत पनि रहेको बताउनु भएको छ। उहाँले पछिल्लो एक वर्षमा लगभग 1058 करोड़ भक्तहरूले राज्यका विभिन्न मन्दिरहरूको दर्शन भ्रमण गरेको जानकारी पनि गराउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले आज चैत्र शुक्लादि उगादी, गुड़ी पर्वा, चेतीचन्द, नौरे र साजिबू चेरोबाका अवसरहरूमा देशवासीहरूलाई शुभकामना दिनुभयो। एक सामाजिक सञ्जाल पोस्टमा राष्ट्रपति मुर्मुले देशका विभिन्न क्षेत्रहरूमा मनाइने यी चाडपर्वले नयाँ वर्षको आगमनको स्वागत गरेको र यी पर्वहरूले भारतको समृद्ध सांस्कृतिक विविधताका जीवित प्रतीकहरू रहेको बताउनुभयो। उहाँले शुभ पर्वले सबैको जीवनमा समृद्धि र नयाँ आशाहरू संचार होस् भन्ने कामना पनि गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनजी, प्रधानमन्त्री नरेन्द्र मोदी सहित अन्य कैयन नेताहरूले शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशवासीहरूलाई चैत्र नवरात्रिको शुभकामना दिनुभयो। प्रधानमन्त्री मोदीले एक सोशल मीडिया सन्देशमा सबैको लागि सुख, सौभाग्य, समृद्धि अनि उत्तम स्वास्थ्यको कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नव संवत्सरका अवसरहरूमा देशवासीहरूलाई शुभकामना दिनुभयो। एक सोशल मीडिया पोस्टमा प्रधानमन्त्रीले नयाँ वर्षले प्रत्येकको जीवनमा साहस, आत्मविश्वास र सेवाको भावनालाई बलियो बनाउने प्रार्थना समेत गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। चैत्र नवरात्रको पवित्र पर्व आजदेखि शुरू भएको छ। 9 दिनसम्म चल्ने महोत्सवलाई लिएर देशभरि उत्साह र उमंग देखिँदैछ। नवरात्रिको पहिलो दिन मन्दिरहरूमा विशेष पूजा अर्चना गरिँदैछ र हजारौं भक्तहरूको भीड़ मन्दिर परिसरमा पूजा अर्चनाका लागि देखिँदैछ। रक्षा मन्त्री राजनाथ सिंहले एमएसएमईहरू देशको रक्षा निर्माण क्षेत्रको एक महत्वपूर्ण स्तम्भको रूपमा उदित भइरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा राष्ट्रिय रक्षा उद्योग सम्मेलनलाई सम्बोधित गर्नुहुँदै श्री सिंहले भन्नुभयो, स्थानीय उद्यमीहरू, स्टार्टअप र नवप्रवर्तकहरूले भारतको तकनिकी क्षमताहरू बढ़ाउन र राष्ट्रिय अर्थव्यवस्थामा महत्वपूर्ण योगदान पुर्याइरहेका छन्। उहाँले धेरै एमएसएमईहरू आर्टिफिशियल इन्टेलिजेन्स, अटोमेशन, रोबोटिक्स र अन्य उन्नत तकनिकीहरू जस्ता उदीयमान क्षेत्रहरूमा सक्रिय रूपमा काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो,
इस कॉन्क्लेव का जो मुख्य लक्ष्य है वह यही है कि हम इस दिशा में सोचें कि कैसे हमारे एमएसएमईज को डिफेंस मैन्युफैक्चरिंग वैल्यू चेन के साथ और अधिक जोड़ा जा सके, क्योंकि जब छोटे उद्योग बड़े डिफेंस प्रोग्राम्स का हिस्सा बनेंगे तो हम इनोवेशन की गति को और तेज कर पाएंगे।
केन्द्रीय मन्त्रीमण्डलले वित्त वर्ष 2026-27 देखि वित्त वर्ष 2030-31 सम्मका लागि 2585 करोड़ रूपियाँ लागतको लघु जलविद्युत विकास योजनालाई स्वीकृति दिएको छ। यस परियोजनाले लगभग 500 मेगावाट क्षमताका साना जलविद्युत परियोजनाहरू निर्माण गर्ने लक्ष्य राखिएको छ। यसबाट साना जलविद्युत क्षेत्रमा 15,000 करोड़ रूपियाँ निवेश हुनेछ र स्वच्छ ऊर्जा अभियानलाई बढ़ावा दिनेछ। दुर्गम र ग्रामीण क्षेत्रमा निवेश गर्ने तथा महत्वपूर्ण रोजगारका अवसरहरू सृजना हुने सम्भावना पनि व्यक्त गरेको छ। हिजो क्याबिनेटको बैठकपछि नयाँ दिल्लीमा पत्रकारहरूलाई जानकारी दिँदै सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले यस योजनाले राज्यहरूलाई लगभग 20 परियोजनाहरूको विस्तृत परियोजना प्रतिवेदन तयार गर्न प्रोत्साहित गर्ने बताउनुभयो। उहाँले थप भन्नुभयो,
एनवायरनमेंट के पॉइंट ऑफ व्यू से बहुत ही महत्वपूर्ण फैसला लिया गया है, वो है small hydro power development scheme. ये रन ऑफ the river यानी बिना बांध बनाए एनवायरमेंटल इश्यूज जो आते हैं उनके रिवर के फ्लो के साथ ही किस तरह से पावर जनरेट किया जाए, उस कॉन्सेप्ट को लेके ये प्रोजेक्ट किया गया है। और इसमें देश भर में करीब 7000 साइट्स आइडेंटिफाई हुई है जहां पर run of the river 21,000 megawatt capacity create की जा सकती है स्मॉल हाइड्रो पावर से।
भारतीय जनता पार्टीले असम विधानसभा चुनावका लागि आफ्नो 88 उम्मेद्वारहरूको पहिलो सूची जारी गरेको छ। मुख्यमन्त्री डाक्टर हेमन्त विश्व शर्मा जलुकबारी निर्वाचन क्षेत्रबाट चुनाव लड्नुहुनेछ। पूर्व लोकसभा सांसद डाक्टर राजदीप राय सिलचरबाट चुनाव लड्नुहुनेछ। वर्तमान राज्यसभा सांसद रामेश्वर तेली धुलियाजान सीटबाट उम्मेद्वार हुनुहुनेछ। भाजपाका पूर्व राज्याध्यक्ष रणजीत कुमार दास भवानीपुर सोभोग सीटबाट चुनाव लड्नुहुनेछ। असममा विधानसभा चुनाव 9 अप्रेलको दिन एकै चरणमा गराइनेछ। यसैगरी भारतीय जनता पार्टीले केरल विधानसभा चुनावका लागि आफ्नो 39 उम्मेद्वारहरूको सूची जारी गरेको छ। पार्टीका पूर्व राज्याध्यक्ष कुम्मनम राजशेखरन अरनमुल्ला सीटबाट चुनाव लड्नुहुनेछ। अश्विनी एमएललाई कासरगोडबाट, रेणु सुरेशलाई कोंगड़बाट र बी राधाकृष्ण मेननलाई चांगना सेरीबाट चुनावी मैदानमा उतारिएको छ। भारतीय जनता पार्टीले विभिन्न राज्यहरूमा विधानसभा र उपचुनाव 2026 का लागि पनि आफ्नो उम्मेद्वारहरूको नामको घोषणा गरेको छ। पार्टी अनुसार रितेश रवि नायक गोवालाई पोन्डा विधानसभा सीटबाट खड़ा गराइनेछ भने नागाल्याण्डमा दाओचिर I Imchen Koridang विधानसभा क्षेत्रबाट चुनाव लड्नेछन्। कर्नाटकमा पार्टीले वीरभद्रा चरन्ती माठलाई बागलकोट विधानसभा सीटबाट र श्रीनिवास टी दास कारियप्पालाई दावनगेरे दक्षिण विधानसभा क्षेत्रबाट उम्मेद्वार बनाएको छ। यसरी त्रिपुरामा जहर चक्रवर्तीलाई धरगर सीटबाट उम्मेद्वार बनाइएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, रुतबा और नई पहचान।
पश्चिम एसियामा जारी संघर्षले प्रभावित भारतीय निर्यातकहरूलाई सहयोग गर्न सरकारले निर्यात प्रवर्धनका लागि लचिलोपन र लजिस्टिक हस्तक्षेप योजना शुरू गरेको छ। वाणिज्य सचिव राजेश अग्रवालले नयाँ दिल्लीमा पत्रकारहरूसँग कुराकानी गर्दै यसको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सरकारले संघर्षलाई ध्यानमा राख्दै निर्यातकहरूलाई सहयोग गर्न प्रमुख मन्त्रालयहरू र विदेशी दूतावासहरूसँग समन्वय गरिरहेको छ। उहाँले थप भन्नुभयो, लजिस्टिक भण्डारण र स्वदेशी फिर्ता जस्ता मुद्दाहरूलाई सम्बोधन गर्न वाणिज्य विभाग अन्तर्गत एक अन्तर मन्त्रालय समूह गठन गरिएको छ। वाणिज्य सचिवले स्वीकार्दै भन्नुभयो, मध्य पूर्वमा भारतीय निर्यातकहरूले क्षेत्रीय तनावका कारण अवरोधहरूको सामना गरिरहेका छन्, जसले ढुवानी र भविष्यको व्यापारलाई असर गरिरहेको छ। यस अवसरमा बोल्दै सरकारको प्रयासहरूको विवरण दिँदै विदेश व्यापार महानिदेशक लव अग्रवालले चुनौतीहरूको मूल्याङ्कन गर्न र निर्यात क्षेत्रलाई समयमा सहयोग प्रदान गर्न नियमित बैठकहरू भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो,
यह इंटरवेंशन इसलिए भी जरूरी होता है कि ये कॉरिडोर इंडिया के लिए बहुत मैटर करता है, हमारी इंडस्ट्री के लिए बहुत मैटर करता है। हमारी बायलैटरल ट्रेड इस पर्टिकुलर कॉरिडोर में 178 बिलियन तक है, जिसमें कि अगर हम एक्सपोर्ट देखें जीसीसी एरिया में वह 56 बिलियन के करीब है और अगर हम यूएई का एक्सपोर्ट तो 36 बिलियन के करीब है। तो हमारा जो ग्लोबल ट्रेड का एक major portion as high as 15% इस पर्टिकुलर टेरिटरी से लिंक्ड है। जैसे कि एक्सपोर्टर्स की डिमांड थी, हम कैसे एक्सपोर्ट फ्लोज को स्टेबलाइज करें और अपने मार्केट शेयर को प्रोटेक्ट कर सकें, उससे संबंधित ये स्कीम को हम लॉन्च कर रहे हैं।
वरिष्ठ राजनयिक विक्रम दुरईस्वामीलाई चीनमा भारतको राजदूत नियुक्त गरिएको छ। उनले प्रदीप कुमार रावतको स्थान लिनुहुनेछ। श्री दुरईस्वामी 1992 ब्याचका भारतीय विदेश सेवाका अधिकारी हुन्। उनी वर्तमानमा ब्रिटेनमा भारतीय उच्चायुक्तको पदमा कार्यरत हुनुहुन्छ। राष्ट्रिय अन्वेषण अभिकरण एनआईएले गत वर्ष मणिपुरमा असम राइफल्सको एक ट्रकमाथि घात लगाएर गरिएको हमलाको मामिलामा प्रतिबन्धित पिपुल्स लिबरेशन आर्मी पीएलए आतंकवादी संगठनको 3 सदस्यहरू विरूद्ध आरोप पत्र दायर गरेको छ। यो हमलामा अर्धसैनिक बलका 2 जवानहरू शहीद भएका थिए। भारत र चीन बीच आगामी 1 जुनदेखि हिमाचल प्रदेशको सिपकी पास मार्फत व्यापार शुरू हुनेछ र यसको सफलता सुनिश्चित गर्न महत्वपूर्ण तयारी भइरहेको छ। किन्नौर जिल्लाका सह आयुक्त डाक्टर अमित कुमार शर्माको अध्यक्षतामा भारत चीन सिपकी ला व्यापार सम्झौतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न बैठक आयोजना गरिएको थियो। डेपुटी कमिश्नरले जानकारी दिँदै यस व्यापारलाई सहज बनाउनका लागि पुह महकुमाको नामग्या ग्राम पंचायतमा व्यापारीहरूका लागि गोदाम र पसलहरू निर्माण गरिने कुरा पनि बताउनुभयो। जम्मू कश्मीरमा उत्तरी कमाण्डका general officer commanding in chief lieutenant general Prateek शर्माले हिजो राजौरी जिल्लामा नियन्त्रण रेखाको साथ एक अग्रिम चौकीको भ्रमण गर्नुभयो। साथै उहाँले परिचालन तयारीहरूको समीक्षा पनि गर्नुभयो। आज गोल्ड कोस्टमा खेलिएको महिला एसियाली कप प्ले इन म्याचमा उज्बेकिस्तानलाई 2-0 गोलले पराजित गर्दै फिलिपिन्स फिफा महिला विश्वकप 2027 को लागि आफ्नो स्थान सुनिश्चित गरेको छ। मुख्य समाचार एकचोटि फेरि। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, अयोध्याको श्रीराम जन्मभूमि मन्दिर सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक मोर्चाहरूमा देशको प्रतीक बनेको छ।
रक्षा मन्त्री राजनाथ सिंहले एमएसएमईहरू देशको रक्षा निर्माण क्षेत्रमा महत्वपूर्ण स्तम्भको रूपमा उदित भइरहेको बताउनुभयो। र केन्द्रीय मन्त्रीमण्डलले वर्ष 2026-27 देखि 2030-31 का लागि 2585 करोड़ रूपियाँको लघु जलविद्युत विकास योजनालाई मञ्जुरी दिएको छ। अहिलेलाई समाचार पूरा भयो। यो समाचार हाम्रो युट्युब च्यानल AIR at Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अघिल्लो समाचार लिएर हामी पुनः उपस्थित हुनेछौं 3:15मा। सुन्दै गर्नुहोस् आकाशवाणी।